यस भिडियोमा हामी मानव विकास सूचकांक वा ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI को बारेमा सिक्नेछौँ। यो कक्षा 10 र SEE सामाजिक अध्ययन विषयका लागि उपयोगी छ र शिक्षक चित्रबहादुर खत्रीद्वारा प्रस्तुत गरिएको हो। HDI देशको विकास मापन गर्ने एक समग्र सूचक हो। यसले परम्परागत GDP वा प्रतिव्यक्ति आयको सट्टा मानिसहरूको सम्पूर्ण क्षेत्रको विकासलाई आधार मान्दछ। यो अवधारणा सन् 1990मा महबूब उल हक र अमर्त्य सेनले विकास गरेका थिए। HDI को मान 0 देखि 1 सम्म हुन्छ। जति मान 1 को नजिक हुन्छ, मानव विकासको अवस्था त्यति नै उत्कृष्ट मानिन्छ। न्यून मानले कमजोर मानव विकासको अवस्थालाई बुझाउँछ। HDI मापनका तीन आधारभूत पक्षहरू छन्। पहिलो, लामो र स्वस्थ जीवन, जुन जन्म हुँदाको अपेक्षित आयुद्वारा मापन गरिन्छ। दोस्रो, शिक्षामा पहुँच, जुन विद्यालयमा बिताउन सकिने अपेक्षित वर्ष र औसत वर्षद्वारा मापन गरिन्छ। तेस्रो, जीवनयापनको स्तर, जुन प्रति व्यक्ति कुल राष्ट्रिय आयको क्रय शक्ति समताको आधारमा मापन गरिन्छ। HDI को आवश्यकता र महत्त्वमा यसले स्वास्थ्य, शिक्षा र जीवनस्तर समेटेर विकासको वास्तविक अवस्था देखाउँछ। यसले सरकारलाई सुधार आवश्यक भएका क्षेत्रमा लगानी केन्द्रित गर्न, विभिन्न राष्ट्रहरूको विकास स्तर तुलना गर्न र जवाफदेही बनाउन मद्दत गर्छ। UNDP अनुसार HDI को आधारमा राष्ट्रहरूको वर्गीकरण यस प्रकार छ: अति उच्च मानव विकास, उच्च मानव विकास, मध्यम मानव विकास र निम्न मानव विकास। सार्क राष्ट्रहरूमा नेपाल मध्यम मानव विकास श्रेणीमा पर्दछ, करिब 0.62 स्कोरका साथ। नेपाल श्रीलङ्का, माल्दिभ्स, भुटान, बङ्गलादेश र भारतभन्दा पछाडि छ, तर पाकिस्तान र अफगानिस्तानभन्दा अगाडि रहेको छ। नेपालको सुधार दर विश्वव्यापी औसतको तुलनामा केही सुस्त छ। नेपालको HDI न्यून हुनुका कारणहरूमा प्रतिव्यक्ति कुल राष्ट्रिय आय कम हुनु, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा विपन्न वर्गको कमजोर पहुँच, महिला, दलित र सीमान्तकृत समुदायमा अवसरको कमी, राजनैतिक अस्थिरता, भ्रष्टाचार र सुशासनको अभाव र युवा जनशक्तिको रोजगारीका लागि विदेशिनु प्रमुख छन्। HDI सुधारका प्रमुख उपायहरूमा कृषि, पर्यटन र उद्योगको विकास गरी स्वदेशमै रोजगारी सिर्जना गर्ने, प्राविधिक शिक्षा र आधुनिक शिक्षण विधिमा जोड दिने, स्थानीय तहसम्म पोषण र मातृबाल स्वास्थ्य सेवा पुर्याउने, महिला सशक्तिकरण मार्फत लैङ्गिक र क्षेत्रीय असमानता घटाउने र राजनीतिक स्थिरता कायम गरी दीर्घकालीन विकास नीति लागू गर्नेछन्।